पानी बनाएर चिया खानु।
बिहान बिहान हतार हतार कता हो?
होइन, म जता जाउँ जे गरौँ तँलाई के मतलब?
श्रीमती भएर अलिअलि चासो त राख्नु पर्यो नि।
आफ्नो काम गर खुरुखुरु।
आज झन् ओडामा गएर बिहे दर्ता गरौँला भनेको आज पनि त्यस्तै हुने भयो।
बिहे दर्ता? होइन, तँलाई किन चाहियो बिहे दर्ता? मैले समय आएपछि गरिदिन्छु भनेकै छु त। अहिले मलाई अलिकति हतार छ।
ल कति भयो, धेरै भयो। आज लान्छु भोलि लान्छु भन्नुभयो, कहिले लाने मलाई?
त्यस्तो होइन नन्दनी, सोच्दैछु त म तिमीलाई लान त लाने, तर कसरी लाने भनेर।
मलाई थाहा छैन, मलाई जसरी लानु भयो लानु, कसरी लाने मलाई त्यो थाहा छैन। आजको आजै लानु।
सम्झना, हेर्न, त्यो त रामदाई होइन र?
हो नि, तर उहाँसँग भएको चाहिँ को नि? हेर त, रामदाईसँग मसक्क मस्किरहेको छ, लाज नभए कसरी।
त्यही त, यस्तो खुला ठाउँमा के गरेको होला यस्तो? सम्झना, यो कुरा त हामीले सीता भाउजूलाई भन्नै पर्छ। जाउँ हिँड।
सीता, सीता। हजुर, भित्रै आउनु, भित्रै आउनु।
ल, कस्तो धुवा धुवा पारे कि। तिम्रो कपडा लिएर लगेको थिएँ मैले, लिएर आइदिएछु।
ए।
सीता।
हजुर।
किन दुखी भएको? न्यास्रो छ त अनुहार त।
मेरो श्रीमानप्रति मलाई धेरै शङ्का लागेको छ। उहाँ अलिक परिवर्तन हुनुभएको छ अनि त्यही भएर।
सीता भाउजू।
हजुर, भित्रै आउनु न नानी।
सीता भाउजू, तपाईँलाई एउटा कुरा भन्नु थियो।
कुरा के नि भाउजू, उता रामदाई केटीसँग पार्कमा बसिरहनु भएको थियो।
के रे?
हेर्नु त फोटो।
ल नरौ न।
यति खबर गर्न आएका भाउजू, हामी गयौँ है।
हस्।
सीता, नरौ न, नरौ नरौ न। बेदर्ता चाहिँ गरिहाल है, बच्चाको लागि भए पनि बच्चाको भविष्य बनाउनु छ, बेदर्ता चाहिँ गरिहाल। ल म जान्छु है।
घरमा पाहुना आछन्, ल बस है राम्रोसँग।
सीता, सीता, ए सीता,
फेरि के भयो बहिनी, किन रुँदै हिँडेको?
के हुनु दाइ, नहुने भइहाल्यो। मलाई अन्याय भयो, मलाई अन्याय भयो।
केही अप्ठ्यारो नमानिकन भन न सीता, के भयो तिमीलाई, किन रुँदै हिँडेको?
दाइ, रामले सौता ल्यायो, अब म के गर्ने दाइ, अब म के गर्ने? मेरो अन्तिम विकल्प मर्नु बाहेक केही छैन दाइ।
के मर्ने कुरा गरेको हो सीता? त्यसरी कमजोर नहुनु है।
अब म के गरौँ त दाइ, के गरौँ?
अब तिमीले केही गर्नु पर्दैन, जे गर्नु छ म गर्छु। यो अन्याय र अत्याचारको लागि म तिमीलाई साथ दिन्छु, बस तिमीले चाहिँ मलाई साथ दिनुपर्छ। तिमी चिन्ता नगर, तिमीलाई जसरी भए पनि म न्याय दिन्छु। ल हिँड।
ए भनेपछि रामले सौता ल्यायो होइन त?
हो मुखियाजी, यो त अति नै भयो। हामी दलितहरूमाथि ठुला जात धनबाहरूले विभिन्न किसिमले अत्याचार नै गर्छ। त्यसैले आज यो समाजमा हामी दलितहरूमाथि अन्याय र अत्याचार भइरहेको छ। हामी आफै लड्नुपर्ने हुन्छ यो न्यायको लागि।
न्याय त दिउँला, तर समस्या के हो थाहा हुनु पर्यो नि।
हो मुखियाजी हो।
अब पालै पालो पक्ष र विपक्षले आफ्नो आफ्नो धारणा दिनु पर्यो।
मलाई न्याय चाहियो मुखियाजी। म अत्याचारमा परेकी छु, म अन्धकारमा जिएकी छु। मेरो नाबालिका छोरीले लिएर म कहाँ जाउँ मुखियाजी?
जा जा, हामीलाई के मतलब।
तपाईँलाई बिचमा बोल्ने अधिकार छैन, एकछिन चुप लाग्नुहोस्। ल सीता, तिम्रो समस्या के हो भन त।
के नै भन्नु छ र मुखियाजी, बिहे गरेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म बेदर्ता बनेको छैन। खालि हुन्छ हुन्छ भनेर भन्नुहुन्छ, अहिले यही दिन देख्नको लागि रहेछ।
के को बेदर्ता? मैले तँलाई बेदर्ता नगरिदिएको राम्रोसँग थाहा भयो होला नि तँलाई, कि थाहा छैन? हेर सीता, मैले भनेको मानेको भए न तैँले दुःख पाउँथिस् न मैले।
ओहो, कति सजिलो छ है मुखिया बा, आफ्नो पेटमा हुर्किरहेको बच्चालाई फाल्नलाई। म बिहे गरेँ आजदेखिबाट न सुखले बाँच्न सकेकी छु, न राम्रोसँग निदाउन पाएकी छु। मुखियाजी, तपाईँलाई त राम्रोसँग थाहा छ त, रामको मेरो बिहे न रामको परिवारले चाहेर भएको हो, न मेरो परिवारले चाहेर भएको हो।
यसलाई घरमा ल्याएदेखि न मेरो आमा बोलेछ, न मेरो परिवार नै खुसी न म खुसी नै छु। मुखिया बा, म अब कसरी स्वीकार्ने यो कुरालाई?
तैँले नहुने गल्ती गरिस्, अब दुइटै श्रीमतीलाई मिलाएर राख्नुपर्छ।
हुन त त्यही दिन यसलाई मारिदिएको भए मैले अहिले यो दिन देख्न पर्दैन थियो होला।
मैले उहाँको लागि सबै गुमाइसकेँ, अब मैले उहाँलाई छोड्न सक्दिनँ मुखियाजी।
होइन, तिमी यस्तो देखि देखि के खान आयो कि?
मेरो भएको सम्पत्ति सबै सकिसके म कहाँ जानु?
भनेपछि दुवैजनाको आफ्नो आफ्नो व्यथा छ। सुन, भोलि तैँले गएर सीतालाई बिहे दर्ता गरिदे।
मुखियाजी, तपाईँले उहाँहरूलाई न्याय दिएर राम्रो काम गर्नुभयो। हो मुखियाजी, तपाईँले सही निर्णय लिनुभयो।
ल, आजको निर्णय यही सकिन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले गर्दा आज मैले न्याय पाएँ। दाइ, म तपाईँको ऋण कसरी तिरौँ?
के गरेको बहिनी? ल बहिनी, आजदेखि तिमी स्वतन्त्र चरी झैँ पखेटा भिजाएर उड्न सक्छौ। ल, अब फेरि किन आँसु झारेको? अब त आँसु झार्ने होइन, अब हाँस्न जान्नुपर्छ।